काठमाडौँ महानगरपालिकाको बैठक जम्मा एक मिनेट बसेर सकिएको छ। महानगरका प्रमुख बालेन शाहको अध्यक्षतामा शुक्रबार बसेको कार्यपालिका बैठक एक मिनेटमै सकिएको हो। नगरसभाको बैठक यही असार 29 गते बिहान 11 बजे कार्यपालिका बैठक तोकेको घोषणा गर्दै महानगर प्रमुख शाह बैठक कक्षबाट बाहिरिएका हुन्।
काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु।
लामो समयदेखि देखिएको गतिरोधपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कार्यपालिका बैठक आह्वान गरेका थिए। 6 महिनापछि बसेको कार्यपालिका बैठकमा मेयर शाहले एउटा मात्र एजेन्डा प्रस्तुत गरेका हुन्। बैठकका लागि 24वटा एजेन्डा भए पनि नगरसभा सम्बन्धी एउटा मात्र विषय भएको बताउँदै मेयर शाहले अन्य विषय केही नभएको बताउँदै बैठक सम्पन्न भएको घोषणा गर्दै उनी बैठक कक्षबाट उठेर हिँडेका थिए। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिका बैठक कम्तीमा महिनाको एक पटक बस्ने व्यवस्था गरेको छ। ऐनले कार्यपालिकाको बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ। अब असार 29 गते बस्ने कार्यपालिका बैठकमा आगामी आर्थिक वर्षको बजेट पेश हुने बताइएको छ।
काठमाडौँ महानगरपालिकाको बजेट यही आउँदो 29 गते सभागृहमा दिनको 2 बजे हामीले बजेट, नीति तथा कार्यक्रम, आर्थिक विधेयक यी सबै कुराहरू हामी प्रस्तुत गर्छौँ। त्यो अघि बिहान पनि हामीले चाहिँ सिलिङको बैठक बसिसकेका छौँ र सबै कुराहरू हामी तयारीमै अवस्थामा थियो। अब फाइनल गर्नुपर्ने अवस्था छ। अब अहिले कार्यपालिका बैठक भइसकेपछि हामी अहिले तल गएर पनि बजेट योजना तर्जुमालाई चाहिँ हामी फाइनल त्यसको चाहिँ ड्राफ्ट बनाउँछौँ र त्यो ड्राफ्टलाई चाहिँ पर्सि हुने बिहान 9 बजेको कार्यपालिका बैठकमा लान्छौँ र कार्यपालिकाबाट अनुमोदन गरेर चाहिँ नगरसभाबाट पास गर्ने गरिकन चाहिँ हामी पेश गर्नेमा आजको बैठकले निर्णय गरेको छ।
महानगरको बैठक 6 महिनापछि बस्नुको कारण मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत बीचको विवाद नै मूल कारण थियो। काठमाडौँ भ्यू टावरको विषयलाई लिएर मेयर शाह र अधिकृत सरोज गुरागाई बीचको विवादका कारण कार्यपालिका बैठक नै प्रभावित भएपछि वडा अध्यक्षहरूले बैठक बोलाउन माग गर्दै निवेदन समेत दर्ता गराएका थिए। विवाद उत्कर्षमा पुगेपछि मेयर बालेन शाहले अधिकृत गुरागाईलाई कारवाही गरी महानगर प्रवेशमा रोक लगाएका थिए भने उपमेयर सुनिता डंगोल सहित वडा अध्यक्षहरूले करिब 3 महिनापछि कार्यालयमा हाजिर गराएका थिए। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।